ओम नमो नारायण, ओम नमः शिवाय। म सबिन पाठक, बर्दघाट नगरपालिका वडा नम्बर 12 दबिला निवासी। बर्दघाट नगरपालिकाको ऐतिहासिक स्थल बुद्धमंगल ताल परिसरमा रहेको शिव मन्दिर, जहाँ अखण्ड हवन पनि छ, कहिल्यै पनि ननिमिने हवन छ। सोही स्थानमा यही श्रावण महिनाभरि श्रावण 1 गतेबाट यो महिनाभरि हामीले महारुद्र शतरुद्रश्च रुद्री गरिरहेका छौँ। श्रावण 1 गते बर्दघाट नगरपालिकाका मेयर शम्भुलाल श्रेष्ठ ज्यूबाट सुरु भएको त्यो महारुद्र रुद्री यो श्रावण महिनाभरि चल्नेछ। आज चौथो दिन हामीले कन्या पूजा पनि गरेका छौँ। र यो महारुद्री किनभने शतरुद्र किनभने रुद्रीका प्रकारमध्ये 5 प्रकारका रुद्री हुन्छन्। पहिलो एक आवृत्ति रुद्र भनिन्छ त्यसलाई, त्यसपछि 11 आवृत्तिको रुद्री हुन्छ, 121 आवृत्ति, त्यसपछि 1331 आवृत्ति। यो महारुद्र 1331 आवृत्ति हुन्छ, जसलाई एकै दिनमा सक्नको लागि 121 जना पण्डितहरूको खाँचो पर्छ। तसर्थ हामीले दैनिक 4 जना ब्राह्मणहरू पण्डितहरू राखेर एक महिनासम्म सञ्चालन गर्ने गरी गरेका छौँ। यो महारुद्र हामीले 2 वर्ष अगाडि पनि गरेका छौँ। यो महारुद्रको प्रकापले, यसको प्रतापले यस क्षेत्रमा यस तालको उन्नति, प्रवर्धन र यसको पर्यटन प्रवर्धनलाई ठुलो टेवा पुर्याएको र ग्रामवासीलाई पनि धेरै राम्रो अनुभव भएको यो महासङ्कटमा रहेको बेलामा पनि त्यस भएर पुनः अहिले पनि हामीले गर्दैछौँ। ऐतिहासिक स्थलहरू जस्तै देशकै राजधानी केन्द्र काठमाडौँको कोटीहोममा पनि यो चलिरहेको देख्न पाइन्छ भने चितवन एरियाको देवघाट क्षेत्रहरूमा पनि यो भइरहेको देख्न पाइन्छ भने यो हाम्रो क्षेत्रमा यो लुम्बिनी प्रदेश एरियामा अन्त कहीँ कतै यो किसिमको रुद्री भएको पाइँदैन। तसर्थ हामीले यहाँ यो रुद्री सुरु गरेका छौँ र यो रुद्री भएको स्थलमा तपाईँहरू जो कोही पनि आएर मात्रै पनि यस क्षेत्रलाई मा टेक्नुभयो भने, यो रुद्री भएको प्राङ्गणमा तपाईँको उपस्थिति भयो भने तपाईँको मनमा भएका विचलन, तपाईँका समस्याहरू, जीवनमा आइपर्ने दुःख बाधा कष्टहरू स्वतः निवारण भएर जान्छ। भगवान शिवलाई खुसी पार्नको लागि श्रावण महिनाभरि हामी विभिन्न तीर्थस्थल र शिव मन्दिरहरू जाने गर्छौँ। त्यो जाँदै गर्दा यो महारुद्रमा एकचोटि प्रवेश गरियो भने सबैभन्दा उत्तम र शिव खुसी हुने, महारुद्रको प्रतापले शिव अत्यन्त प्रसन्न हुने भन्ने छ। 1331 आवृत्तिबाट मात्र यो महारुद्र सम्पन्न हुन्छ। त्यसपछि अतिरुद्री हुन्छ, त्यो 13,481 आवृत्ति हुन्छ। त्यो अतिरुद्री गरिसकेपछि भगवान पुज्ने कर्ममा त्यो रुद्री सम्पन्न गरिसकेपछि त्यसपछि सदा सर्वदा शरीरमै भगवान रहन्छन् भन्ने विश्वास पनि छ। सन्तान नहुने, साँच्चै विभिन्न ग्रहहरू लागेका रुद्री पाठहरू गर्नुपर्ने जे जस्तो समस्याहरू छ तपाईँहरू सबैलाई यस ऐतिहासिक ताल बुद्धमंगल तालको परिसरमा भइरहेको यस महारुद्रमा आएर तपाईँ समावेश हुनुभयो भने तपाईँले गर्नुपर्ने सबै ती कर्महरू गरे सरह हुने हुँदा यस क्षेत्रमा आएर महारुद्रमा आबद्ध भइदिन हामी आयोजक राधाकृष्ण बुद्धमंगलताल भजन समूह बर्दघाट 12-13 लगायत ग्रामवासी वडा नम्बर 12 र 13 सहित नगरपालिका भरिका आध्यात्मिक व्यक्तिहरू तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। उहाँहरूको तर्फबाट अहिले मैले तपाईँहरूसँग अनुरोध गरेको छु। तसर्थ यो महारुद्रीमा आइदिनु होला। यो श्रावण महिनाभरि तपाईँको अनुकूल मिल्ने दिनमा हामीले यहाँ बिहान 8 बजेबाट 9 बजेसम्म दैनिक पूजा गर्ने गर्छौँ। 9 बजेबाट 10 बजेर 30 मिनट जाँदासम्म भजन कीर्तन गर्ने गर्छौँ। त्यसपछि 10:30देखि 12:30सम्म रुद्री पाठ हुन्छ र 12:30देखि 1 बजेसम्म मध्याह्न गरेर 1 बजेदेखि 3 बजेसम्म हामीले धार्मिक प्रवचनहरू राखेका छौँ। हाम्रा गुरुहरू हुनुहुन्छ, गुरुहरूले धार्मिक प्रवचनहरू दिनुहुन्छ। 3 बजेपछि पुनः रुद्री पाठ र रुद्री पूजन सहित दैनिक समापनको आरती गर्ने गरेका छौँ 5 बजे। तसर्थ तपाईलाई अनुकूल मिल्ने दिनमा यस क्षेत्रमा आएर यो महारुद्रीमा सरिक भइदिन म हार्दिक अनुरोध गर्छु। ओम नमः शिवाय।